हरिः ॐ श्री परमात्मने नमः। श्रीमद् भगवद् गीताको तृतीय अध्यायको 26औं श्लोकमा हामी श्री कृष्ण भगवानले अर्जुनलाई कर्मको महत्त्व बताउँदै आत्मवेत्ता ज्ञानी विद्वानहरूले गर्नुपर्ने कार्यहरू, उहाँको जिम्मेवारी का बारेमा यो श्लोक छ। यसमा मूलतः श्री कृष्ण भगवानले तत्त्वज्ञानी व्यक्तिहरूले अर्थात् जसले सच्चिदानन्द घनलाई बुझ्न सफल भएका छन् या महान व्यक्तित्वहरूले साधारण जनहरूलाई, साधारण जन भन्नाले जो काम वासनामा, फल इच्छामा या भोग वासनामा डुबेका साधारण जनहरूलाई, जो भौतिक सुख सुविधा र सम्पन्नतालाई नै आफ्नो जीवनको मूल लक्ष्य मानेर खुसी भएका व्यक्तिहरूलाई कसरी व्यावहारिक ज्ञान दिने भन्ने कुराहरू सम्बन्धी छ। यसमा साधारण जनहरू भनेका आसक्तिमा डुबेका र ज्ञानी भनेका तत्त्वज्ञानी जसले ईश्वरलाई बुझ्न सफल भएका छन्। त यसमा श्लोक यस प्रकार छ। न बुद्धिभेदं जनयेद ज्ञानं कर्मसङ्गिनां जोषयेत् सर्वकर्माणि विद्वान्युक्तः समाचरन्। न बुद्धिभेदं जनयेत् अज्ञानं कर्मसङ्गिनां जोषयेत् सर्वकर्माणि विद्वान युक्तः समाचरन्। जो युक्त विद्वानहरू छन् अर्थात् जो परमात्मालाई, परमेश्वरलाई बुझ्न सफल भएका छन्, तिनले चाहिँ कर्मसङ्गिनाम अर्थात् सकाम कर्मीहरू, कर्मको फलमा आसक्ति राखेका जो व्यक्तिहरू छन् तिनलाई अज्ञान मानिसहरूको नामले यसमा सम्बोधन गर्यो। तिनीहरूलाई चाहिँ नि बुद्धिभेद गर्नु भएन। बुद्धिभेद भनेको तिनको जो भ्रम छ बुद्धिमा, सोचमा, विचारमा जो छ त्यसलाई विचलन गर्नु भएन, त्यसमा शङ्का पैदा गर्नु भएन। त्यसो गर्दाखेरि त्यसले के हुन्छ भने समाजमा एक प्रकारको नराम्रो वातावरण सिर्जना हुन्छ र त्यसले ज्ञानीहरूको उद्देश्य पनि प्राप्त हुँदैन। ज्ञानीको उद्देश्य के हो भने अरूलाई पनि ज्ञानी बनाउने। त सबै कर्महरू, समस्त कर्महरू जो छन् तिनीहरूलाई समाचरण अर्थात् एकदम नियमबद्ध रूपले परिणाममुखी तरिकाले राम्ररी सम्पन्न गर्ने तिनीहरू सबैको कार्य हो भनेर श्रीकृष्ण भगवान।